नमस्कार, हाम्रो राशिफलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै 2083 साल असार महिनाको 5 गते शुक्रबारको राशिफल प्रस्तुत गर्दैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आज चन्द्रमा वृष राशिमा रहँदा मनमा अस्थिरता र निराशाका भावना बढ्न सक्नेछ। सानोतिनो कुराले पनि चित्त दुख्ने अवस्था देखिएकाले धैर्य राख्न आवश्यक रहेको छ। पानी, नदी अथवा पोखरी आसपास जाँदा विशेष सावधानी अपनाउनुहोला। आफन्त अथवा साथीभाइबाट अप्रिय समाचार सुन्नुपर्दा मानसिक तनाव बढ्न सक्ने ग्रह गोचर रहेको छ। विवाद, झगडा र अनावश्यक बहसबाट तपाईँ आज टाढा रहँदा नै बुद्धिमानी हुनेछ। यात्रामा पनि सावधानी हुन आवश्यक छ। स्वास्थ्यमा कमजोरी देखिन सक्ने भएकाले आराम र खानपानमा विशेष ध्यान दिनुहोला। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आज समय अत्यन्त शुभ रहनेछ। आफ्नै राशिको चन्द्रमाको सकारात्मक प्रभावले आत्मविश्वास बढ्नेछ। स्वास्थ्य पनि सन्तुलित रहनेछ। परिवारबाट राम्रो सहयोग तपाईँले पाउनुहुनेछ। घरमा खुसियाली वातावरण बन्नेछ। नयाँ वस्तु खरिद गर्ने, स्वादिष्ट परिकार खाने तथा आफन्तसँग रमाइलो भेटघाट हुने ग्रहयोग पनि रहेको छ। रोकिएका काम सहज रूपमा सम्पन्न हुनेछ। व्यापार र पेसामा उल्लेखनीय प्रगति हुने देखिएको छ। मान सम्मान र प्रशंसा प्राप्त हुने भएकाले आजको दिन उत्साहपूर्ण रहने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहनेछ। शत्रु स्थानको चन्द्रमाको प्रभावले चित्त दुख्ने समाचार तपाईँले सुन्नुपर्नेछ, जसले गर्दा तपाईँको मन भारी हुनेछ। स्वास्थ्यमा समस्या देखिन सक्ने भएकाले विशेष सावधानी अपनाउन आवश्यक छ। आज शरीर दुख्ने, चोटपटक लाग्ने अथवा थकान बढ्ने हुन सक्छ। आम्दानी भन्दा खर्च बढ्दा तनाव पनि बढ्नेछ। आर्थिक व्यवस्थापनका विषयमा विशेष ध्यान दिनुपर्नेछ। कसैसँग विवाद अथवा कानुनी झमेलामा नपर्दा नै राम्रो हुनेछ। टाढाको यात्रा स्थगित गर्दा फाइदा हुनेछ। धैर्य र संयमता अपनाएमा कठिन परिस्थिति सहज रूपमा पार गर्न तपाईँ सक्नुहुनेछ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि व्यक्तिहरूका लागि आज समय शुभ छ। स्वास्थ्यमा पनि सुधार आउनेछ, जसले तपाईँको मन प्रसन्न हुनेछ। तपाईँले सोचेका काम आत्मविश्वासका साथ पूरा गर्न सक्नुहुनेछ। धार्मिक तथा सामाजिक कार्यमा संलग्न हुँदा मान सम्मान प्राप्त हुने ग्रहयोग रहेको छ। कृषि पशुपालन सम्बन्धी काम सुरु गर्नका लागि आजको दिन राम्रो रहेको छ। जग्गा जमिन सम्बन्धी कारोबारबाट महत्त्वपूर्ण लाभ मिल्न सक्ने देखिएको छ। परिवारको साथ र सहयोगले तपाईँको मन थप उत्साहित हुनेछ। आज दिनभर सकारात्मक ऊर्जा कायम रहनेछ। अब पाँचौं राशि सिंह राशि। सिंह राशि व्यक्तिहरूका लागि आज समय मध्यम खालको रहने देखिन्छ। मेहनत गरे अनुसार परिणाम नआउँदा मन खिन्न हुने ग्रह गोचर रहेको छ। काममा ढिलासुस्ती अथवा अवरोध हुन सक्नेछ। आम्दानी भन्दा खर्च बढ्ने भएकाले आर्थिक पक्षमा सचेत रहन आवश्यक छ। आफन्त, परिवार अथवा साथीभाइसँग मनमुटाव हुन सक्ने देखिएको छ। नयाँ योजना सुरु गर्नभन्दा पुरानै कामलाई व्यवस्थित गरेर अघि बढ्दा राम्रो हुनेछ। स्वास्थ्यमा सामान्य थकान र तनाव बढ्ने ग्रहयोग रहेको छ। आज धैर्यताका साथ काम गरेमा दिन सहज रूपमा बित्ने देखिएको छ। अब छैटौं राशि कन्या राशि। कन्या राशि व्यक्तिहरूका लागि आज समय त्यति शुभ छैन। आफन्त अथवा नजिकका व्यक्तिसँग विवाद बढ्न सक्ने देखिएको छ। बोलीमा संयमता अपनाउन आवश्यक छ। तपाईँको मन चञ्चल हुँदा निर्णय क्षमता कमजोर हुनेछ। आज आर्थिक हानि अथवा अनावश्यक खर्चको सम्भावना देखिन्छ। काममा विघ्न बाधा आउँदा तनाव बढ्ने देखिएको छ। कम्मर तथा शरीर दुख्ने समस्याले तपाईँलाई सताउनेछ। यात्रा गर्दा पनि विशेष सावधानी अपनाउनु पर्नेछ। अपरिचित व्यक्तिमाथि धेरै विश्वास आज नगर्नुहोला। धैर्यता र सतर्कताले समस्या कम गर्न मद्दत गर्नेछ। अब सातौं राशि तुला राशि। तुला राशि व्यक्तिहरूका लागि आज स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने देखिएको छ। सानोतिनो कमजोरी अथवा थकानले दैनिक काम प्रभावित हुन सक्ने सम्भावना छ। आर्थिक कारोबार गर्दा पनि सतर्क हुन आवश्यक छ। पानी तथा सवारी साधनसँग सम्बन्धित जोखिमबाट तपाईँ जोगिनु पर्नेछ। आज केही काम सफल भए पनि केही अधुरा रहने देखिएको छ। परिवार र साथीभाइसँग अनावश्यक विवाद नगर्दा नै राम्रो हुनेछ। खानपानमा गडबडी हुन सक्ने भएकाले ध्यान दिन आवश्यक छ। संयमता र सावधानीले आजको दिन सहज बन्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आज समय शुभ रहनेछ। स्वास्थ्य पनि राम्रो रहनेछ भने आत्मविश्वास बढेर जानेछ। रोकिएका सबै काम पूरा हुनेछन्। नयाँ योजना बनाउने अवसर पनि तपाईँलाई आज रहनेछ। प्रेम सम्बन्धमा मधुरता बढेर जानेछ भने परिवारबाट राम्रो सहयोग पाउनुहुनेछ।
व्यापारमा लाभको संकेत पनि रहेको छ। विशेष गरी हार्डवेयर र प्राविधिक क्षेत्रमा राम्रो सफलता पाउने ग्रहयोग रहेको छ। सामाजिक एवं धार्मिक क्षेत्रमा सक्रियता बढ्दा सम्मान प्राप्त हुनेछ। आजको दिन उत्साह, उपलब्धि र सकारात्मक ऊर्जाले भरिपूर्ण रहने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब नवौं राशि धनुराशि। धनुराशि व्यक्तिहरूका लागि आज समय लाभदायक रहनेछ। सोचेभन्दा बढी धनलाभ हुने ग्रहयोग बनिरहेको छ। जमिन, उद्योग अथवा व्यवसाय सम्बन्धी काम गर्नेलाई राम्रो सफलता मिल्नेछ। सरकारी क्षेत्रमा कार्यरत व्यक्तिले पनि विशेष उपलब्धि प्राप्त गर्नेछन्। खुसी दिलाउने समाचार प्राप्त हुँदा तपाईँको मन प्रसन्न रहनेछ। साथीभाइ तथा आफन्तसँग रमाइलो भेटघाट हुनेछ। आज नयाँ योजना सुरुवात गर्नका लागि दिन अनुकूल रहेको छ भने सामाजिक कार्यक्रममा सहभागी हुँदा प्रतिष्ठा बढ्नेछ। आज महत्त्वपूर्ण अवसरको सदुपयोग गर्नुभएमा तपाईँको दिन सहज रूपमा अघि बढ्नेछ। अब दशौं राशि मकर राशि। मकर राशि व्यक्तिहरूका लागि आज समय केही चुनौतीपूर्ण रहने देखिएको छ। बोलीमा नरमपन र व्यवहारमा धैर्यता अपनाउन आवश्यक छ। कार्यक्षेत्रमा सहकर्मी अथवा कर्मचारीसँग सामान्य विवाद हुन सक्ने सङ्केत गर्दछ। व्यापार तथा व्यवसायमा अपेक्षा अनुसार लाभ नदेखिन सक्नेछ। परिवारका सदस्यको स्वास्थ्यमा खर्च बढ्न सक्ने सम्भावना पनि रहेको छ। यात्रामा तनाव र असहज परिस्थिति आउन सक्ने देखिएको छ। कुनै पनि निर्णय हतारमा नगर्नु राम्रो हुनेछ। संयमता र सतर्कताले आजको दिन सहज बनाउन मद्दत गर्नेछ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि व्यक्तिहरूका लागि आज समय खराब रहनेछ। अनावश्यक तनाव र खर्चले तपाईँको मन अशान्त बन्नेछ। आर्थिक लेनदेन गर्दा विशेष सावधानी अपनाउन आवश्यक छ। नयाँ व्यवसायमा लगानी गर्दा होस् अथवा महत्त्वपूर्ण निर्णय गर्दा होस्, आजका लागि निर्णय स्थगित गर्दा राम्रो हुनेछ। आज टाढाको यात्रा सकभर नगर्नुहोला। सरकारी काममा निकै झमेला हुनेछ भने कसैसँग रुखो वचन पनि आज नबोल्नुहोला। घरमा धनमाल चोरी हुन सक्ने भएकाले सतर्कता अपनाउन आवश्यक छ। आफ्नै सन्तानबाट पनि आज तनाव हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि व्यक्तिहरूका लागि आज समय शुभ रहेको छ। आम्दानीका नयाँ स्रोत फेला पर्नेछ। पेसा तथा व्यवसायमा राम्रो लाभ मिल्नेछ। पारिवारिक वातावरण सुखद रहनेछ भने यात्राबाट पनि तपाईँलाई लाभ मिल्नेछ। आत्मविश्वास बढ्ने भएकाले कठिन काम पनि सहज रूपमा सम्पन्न गर्न सकिनेछ। सन्तानको प्रगतिले तपाईँको मन हर्षित हुनेछ। मातापिताको सहयोगबाट ठूलो आर्थिक समस्या समाधान हुनेछ। आज नयाँ पेसाको सुरुवात गर्ने र नयाँ जागिरको अवसर प्राप्त हुने देखिएको छ। राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साइज। साइज विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य मिथुन राशिमा, चन्द्रमा कर्कट राशिमा रहनेछ। त्यसैले उत्तर बाहेक अन्य दिशाको यात्रा आज नगर्दा राम्रो हुनेछ। आज शुक्रबार परेकाले पश्चिमतर्फको यात्रा गर्दै नगर्नुहोला। आज पश्चिम, पूर्व र दक्षिणतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन। यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 5:07 देखि 6:51 सम्म चर बेला रहनेछ। बिहानमा 6:51 देखि 8:35 सम्म लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। बिहानमा 8:35 देखि 10:19 सम्म अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसै गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। बिहानमा 10:19 देखि 12:03 सम्म काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। मध्याह्नमा 12:03 देखि दिनमा 1:46 सम्म शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। दिनमा 1:46 देखि 3:30 सम्म रोग बेला रहनेछ। दिनमा 3:30 देखि 5:14 सम्म उद्योग बेला रहनेछ भने दिनमा 5:14 देखि साँझमा 6:58 सम्मको समय फेरि चर बेला रहनेछ। शुभ लाभादि बेलाको रातितर्फ लागौँ। साँझमा 6:58 देखि 8:14 सम्म लाभ बेला रहनेछ। साँझमा 8:14 देखि राति 9:30 सम्म अमृत बेला रहनेछ। राति 9:30 देखि 10:46 सम्म काल बेला रहनेछ। राति 10:46 देखि 12:03 सम्म शुभ बेला रहनेछ। राति 12:03 देखि 1:19 सम्म रोग बेला रहनेछ। राति 1:19 देखि 2:35 मिनटसम्म उद्योग बेला रहनेछ। राति 2 बजे 35 मिनटदेखि 3 बजेर 51 मिनटसम्म चर बेला रहनेछ भने राति 3 बजेर 51 मिनटदेखि भोलि बिहानमा 5 बजेर 7 मिनटसम्मको समय फेरि लाभ बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, कालो बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय बिहानमा 10 बजे 30 मिनटदेखि मध्याह्नमा 12 बजेसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।